So today we are going to study the gross specimen of the cerebellum. So this is the cerebellum. This is the cut section of the cerebellum. So in this we can see this is the cerebellum, this is the midbrain, this is the pons, and this is the medulla oblongata, and this is the spinal cord. So अब योदेखि हामीलाई स्पोर्टर्समा सोध्ने चाहिँ यो। So what identify the structure भनेपछि चाहिँ this is the arbor vitae cerebelli, which is made up of the white matter and it resembles the branching of the tree. So यसलाई चाहिँ आर्बर भिटे सेरिबेलाई भनेर भने हो। त्यसपछि अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो फोर्थ भेन्ट्रिकल हो नि त, floor of the fourth ventricle हो। अनि यो फोर्थ भेन्ट्रिकलको चाहिँ रुफ चाहिँ हाम्रो सेरिबेलमले बनाएको हुन्छ अनि यसको फ्लोर चाहिँ पोस्टेरियर सर्फेस अफ the पन्सले बनाएको हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हामीलाई यहाँदेखि चाहिँ त्यस्तो केही पनि छैन सोध्ने कुराहरू, लाइक आइडेन्टिफाई the structure भनेपछि त अब थाहा पाउन सकिहालिन्छ। अनि अब त्यसपछि यहाँ चाहिँ यो जुन चाहिँ छ नि, अब हाम्रो कट नगरेको सेक्सन होल सेरिबेलम भयो। अब यो होल सेरिबेलमको चाहिँ यसलाई चाहिँ हामीले स्मल ब्रेन भनेर पनि भन्छ। अनि यो चाहिँ हिन्ड ब्रेनको सबसे लार्जेस्ट पार्ट हो कि। अनि यो चाहिँ पोस्टेरियर क्रानियल फोसामा चाहिँ लोकेट गरिरहेको हुन्छ। अनि त्यसपछि यसको चाहिँ हाम्रो वेट चाहिँ 150 ग्राम हुन्छ। अनि त्यसपछि अर्को कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ब्रेन स्टेमसँग चाहिँ तिनवटा बन्डल अफ the nerve फाइबर्सले connect गरिरहेको हुन्छ। सो यो चाहिँ ब्रेन स्टेमसँग कनेक्ट हुँदा चाहिँ तिनवटा नर्भ फाइबर्सले कनेक्ट गरिरहेको हुन्छ, जुन चाहिँ superior cerebellar peduncle, middle cerebellar peduncle र इन्फेरियर सेरिबेलर पेडङ्कल। सो हामीलाई चाहिँ योदेखि चाहिँ what are the peduncles related to the cerebellum भनेर सोध्न सक्छ, जुनमा चाहिँ superior cerebellar peduncle, middle cerebellar peduncle र इन्फेरियर सेरिबेलर पेडङ्कल हुन्छ। अनि अब सेरिबेलमको चाहिँ अब आउटर ग्रे म्याटर हुन्छ, इनर व्हाइट म्याटर हुन्छ भन्ने थाहा नै छ। अनि त्यसपछि अब यसको चाहिँ हामीलाई मेन कुरा योदेखि सोध्ने भने चाहिँ हामीसँग यसमा nuclei embedded in the nuclei present in the cerebellum भनेर सोध्छ, जुनमा चाहिँ हाम्रो चारवटा न्युक्लियाई प्रेजेन्ट हुन्छ, जुनमा चाहिँ एउटा हुन्छ न्युक्लियस डेन्टेटस, न्युक्लियस इम्बोलिफर्मिस, न्युक्लियस ग्लोबोसस र न्युक्लियस फास्टिजाई हुन्छ। अनि कहिलेकाहीँ चाहिँ न्युक्लियस इन्टरपोजिटस भने चाहिँ के हो भनेपछि इम्बोलिफर्मिस र ग्लोबोससले मिलेर बनाए न्युक्लियस। सो न्युक्लियस इन्टरपोजिटसमा चाहिँ न्युक्लियस इम्बोलिफर्मिस र न्युक्लियस ग्लोबोसस हुन्छ। अनि त्यसपछि अब अर्को कुरा गर्दाखेरि चाहिँ यो त हाम्रो सुपेरियर सर्फेस हो, अनि यो चाहिँ इन्फेरियर सर्फेस हो। इन्फेरियर सर्फेस चाहिँ यो हो अनि सुपेरियर सर्फेस चाहिँ यो हो। सो सुपेरियर सर्फेसलाई चाहिँ हाम्रो भर्मिसले डिभाइड गरेको हुन्छ। अनि त्यसपछि यो चाहिँ भर्मिस हो, सुपेरियर सर्फेसलाई चाहिँ भर्मिसले डिभाइड गरेको हुन्छ। त्यसपछि इन्फेरियर सर्फेसलाई चाहिँ भ्यालेकुलरले डिभाइड गरेको हुन्छ। सो यति भइपुग्छ। अनि त्यसपछि हाम्रो चाहिँ फिसर्सहरू पनि हुन्छ क्या। फिसर चाहिँ हाम्रो तिनवटा फिसर हुन्छ, होराइजेन्टल फिसर, प्राइमेरी फिसर र पोस्टेरोल्याटरल फिसर हुन्छ। पोस्टेरोल्याटरल फिसर चाहिँ हाम्रो यसमा देखिँदैन। अनि जुन चाहिँ यो देखिरहेको फिसर चाहिँ प्राइमेरी फिसर हो, यो चाहिँ प्राइमेरी फिसर हो। अनि होराइजेन्टल फिसर चाहिँ यसले चाहिँ सुपेरियर र इन्फेरियर सर्फेसलाई चाहिँ छुट्याएको हुन्छ यो होराइजेन्टल फिसरले। अनि यति फिसरको नाम भइहाल्यो। अनि त्यसपछि हामीलाई चाहिँ अर्को योबाट सोध्ने कुराहरू चाहिँ यति नै हो। अनि अब यस सेरिबेलमबाट चाहिँ अरू कुराहरू सोध्ने चाहिँ अब यसको डेभलपमेन्टल सोर्स पनि हुन्छ। अनि त्यसपछि क्लिनिकल एस्पेक्टहरू पनि सोध्न सकिन्छ। सो सेरिबेलममा चाहिँ यति नै पढ्दा स्पोर्टरको लागि चाहिँ यति नै इनफ हुन्छ। सो यति नै हो specimen of the brain stem. So brain स्टेमको चाहिँ तिनवटा पार्ट हुन्छ क्या। यो चाहिँ हाम्रो मिड ब्रेन भयो, यो चाहिँ हाम्रो पन्स भयो, अनि यो चाहिँ मेडुला भयो। अनि अब यसको कुरा गर्दाखेरि स्पोर्टर्समा मेन सोध्नेको चाहिँ अब मिड ब्रेनदेखि चाहिँ हामीलाई स्पोर्टर्समा सोध्ने केही पनि छैन, तर हाम्रो यो जुन चाहिँ पन्स छ नि, यो पन्सदेखि चाहिँ एकदमै धेरै कुराहरू छ क्या सोध्नलाई। त्यसमा चाहिँ एउटा यहाँ ग्रुप प्रेजेन्ट भएको छ नि त, यो ग्रुप सोध्न सक्छ। यो ग्रुप चाहिँ बेसिलर ग्रुप हो। यो ग्रुप बेसिलर ग्रुपमा चाहिँ बेसिलर आर्टरी लाई गरेको हुन्छ। अनि त्यसपछि यो बेसिलर आर्टरी चाहिँ दुईवटा भर्टिब्रल आर्टरीको कम्बिनेसनले चाहिँ बनेको हुन्छ। अनि त्यसपछि यसको ब्रान्चेस पनि सोध्न सक्छ बेसिलर आर्टरीको। अनि त्यसपछि यसको चाहिँ यहाँ चाहिँ यही भयो। अनि अब यसको एन्टेरोल्याटरलले चाहिँ हाम्रो एउटा नर्भ इमर्ज हुन्छ क्या, जुन चाहिँ ट्राइजेमाइनल नर्भ चाहिँ हाम्रो पन्सको एन्टेरोल्याटरली चाहिँ इमर्ज हुन्छ। अनि त्यसपछि यसको भेन्ट्रल सर्फेसमा चाहिँ पन्समा यति कुराहरू थाहा पाए हुन्छ स्पोर्टर्सको लागि। अनि त्यसपछि यसको पोस्टेरियरमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन चाहिँ देखिरहेछ नि, हामीलाई थाहा छ कि पोस्टेरियर सर्फेस अफ the पन्सले चाहिँ floor of the fourth ventricle बनाउँछ। सो यो चाहिँ हाम्रो floor of the fourth ventricle हो, फोर्थ भेन्ट्रिकल भयो। अनि त्यसपछि यो देखिरहेछ नि, यो चाहिँ हाम्रो इन्फेरियर सेरिबेलर पेडङ्कल हो के, पेडङ्कल हो। अनि त्यसपछि यसमा चाहिँ पोन्समा चाहिँ यति नै भयो। अनि अब त्यसपछि आएर यो पोन्टो मेडुलरी जङ्सन छ नि, यो पोन्टो मेडुलरी जङ्सनदेखि चाहिँ हामीलाई यहाँदेखि इमर्ज हुने नर्भ्सहरू सोध्छ के। सो हाम्रो चाहिँ एउटा छ।
एब्ड्युसेन नर्भ यसको बाइल्याटरली जान्छ, जुन चाहिँ एब्ड्युसेन नर्भ अनि त्यसपछि फेसियल नर्भ र भेस्टिबुलो कक्लियर नर्भ, यो तिनवटा नर्भ चाहिँ पोन्टो मेडुलरी जङ्सन, यो पोन्टो मेडुलरी जङ्सनलाई चाहिँ एउटा होरिजेन्टल सल्कसले रिप्रेजेन्ट गरेको हुन्छ। जुन चाहिँ यो होरिजेन्टल सल्कस देखाएको छ नि, यो चाहिँ हाम्रो पोन्टो मेडुलरी जङ्सन भयो। सो यो पोन्टो मेडुलरी जङ्सनको बाइल्याटरली चाहिँ हाम्रो तिनवटा nerve, abducens nerve, facial nerve र भेस्टिबुलो कक्लियर नर्भ इमर्ज हुन्छ। सो यति कुरामा यति भयो। अब त्यसपछि हामी मेडुला अब्लाङ्गटामा जान्छौँ। मेडुला अब्लाङ्गाटाको पनि अब हाम्रो मेडुला अब्लाङ्गाटामा त फिसरहरू हुन्छ। अब यो चाहिँ हाम्रो मेडुला अब्लाङ्गाटा, मेडुला अब्लाङ्गाटा चाहिँ दुईवटा हाफमा डिभाइड भएको हुन्छ क्या, देख्न सकिन्छ। यो चाहिँ हाम्रो एन्टेरियर चाहिँ एन्टेरियर मिडियन फिसरले चाहिँ एन्टेरियरलाई चाहिँ दुईवटा हाफमा डिभाइड गरेको हुन्छ अनि मिडियन सल्कसले चाहिँ पोस्टेरियरलाई दुईवटा हाफमा डिभाइड गरेको हुन्छ। यो चाहिँ हाम्रो मिडियन फिसर भयो, यो चाहिँ मिडियन सल्कस भयो। हामीलाई मेन सोध्ने कुरा चाहिँ जुन चाहिँ अब एन्टेरोल्याटरल सल्कसदेखि चाहिँ एन्टेरोल्याटरल सल्कसमा चाहिँ के के अट्याचमेन्ट हुन्छ भनेर सोध्छ। सो एन्टेरोल्याटरल सल्कस भनेको त यो हो नि त। सो एन्टेरोल्याटरल सल्कसमा चाहिँ हाम्रो एउटा हुन्छ हाइपोग्लोसल नर्भ अनि त्यसपछि अर्को हुन्छ हाइपोग्लोसल नर्भ मात्र। एन्टेरोल्याटरल सल्कसमा चाहिँ हाइपोग्लोसल नर्भ अट्याच भएको हुन्छ। अनि त्यसपछि अब पोस्टेरोल्याटरल सल्कसमा चाहिँ के के अट्याच हुन्छ भन्दाखेरि यसमा चाहिँ ग्लोसोफ्यारिन्जियल नर्भ अनि भ्यागस नर्भ र cranial part of the accessory nerve चाहिँ पोस्टेरोल्याटरल सल्कसबाट चाहिँ पोस्टेरोल्याटरल सल्कसमा अट्याचमेन्ट भएको हुन्छ। सो यसमा चाहिँ हामीलाई यति नै हो मेन सोध्नुपर्ने। अनि अब भेन्ट्रल सर्फेसमा चाहिँ अब हाम्रो पिरामिड हुन्छ, ओलाइभ हुन्छ, अक्लिभ हुन्छ, योहरू चाहिँ अब हामीलाई स्पोटरमा चाहिँ सोध्नु हुँदैन, तर थ्योरी क्वेसनमा चाहिँ सोध्न सक्नुहुन्छ। सो स्पोटर्समा सोध्ने कुराहरू चाहिँ यति नै। चाहिँ हाम्रो स्पाइनल कर्ड भयो। अब स्पाइनल कर्डदेखि चाहिँ हामीलाई अब ग्रसको कुराहरू त अब पढ्नु जरुरी भइहाल्यो। त्यसपछि अब यसमा स्पोटर्समा सोध्ने चाहिँ के भन्दाखेरि एउटा लेन्थ सोध्न सकिन्छ। सो यसको लेन्थ चाहिँ 45 सेन्टिमिटर हुन्छ अनि यसको एक्सटेन्सन पनि सोध्न सकिन्छ कि। अनि त्यसपछि अर्को चाहिँ अब यो जुन चाहिँ कभरिङ देखाएको छ नि, यो ड्युरामेटर नै हो, कभरिङ चाहिँ ड्युरामेटरले नै कभर गरेर आउँछ। अनि त्यसपछि अब अर्को चाहिँ यहाँ चाहिँ सोध्ने हाम्रो जुन चाहिँ यो छ नि स्पाइनल कर्ड चाहिँ हाम्रो स्पाइनल कर्ड टर्मिनेट चाहिँ L1मा हुन्छ। त्यसपछि यो टर्मिनल इनतिर चाहिँ हामीले देखिरहेको छ नि हर्सको टेल सेपको के, हर्सको टेल जस्तै हो, यो चाहिँ कडा इक्वेना हो क्या। अनि त्यसपछि यो स्पाइनल कर्ड इन हुने बेला चाहिँ हाम्रो जुन चाहिँ यो देखिरहेको छ नि स्पाइनल कर्ड चाहिँ कोनसमा आएर इन हुन्छ अनि यसले चाहिँ कोनस मेडुलारिस फर्म गर्छ। अनि अब हामीले लम्बर पङ्क्चर गर्ने बेला त L1मा त गर्दैन, किनभने स्पाइनल कर्ड चाहिँ L1मा गएपछि बल्ल टर्मिनेट गर्छ नि त। अनि इनकेस हामीले L1 lumbar puncture L1मा गऱ्यौँ भनेपछि त स्पाइनल कर्डको इन्जुरी हुन्छ नि त। सो त्यही भएर हामीले लम्बर पङ्क्चर चाहिँ L3 L4हरूमा गर्छौँ। अनि अब योदेखि हामीलाई इम्पोर्टेन्ट चाहिँ अर्को डेभलपमेन्टल सोर्स पनि इम्पोर्टेन्ट भइहाल्यो अनि क्लिनिकल एक्सरे पनि इम्पोर्टेन्ट भइहाल्यो। सो यति नै हो। Thank you for watching the video. Bye bye.